आज बिहान पनि अहिले हामीले गाएको यो कोरसको सम्बन्धमा एक दुईवटा कुराहरू मैले मण्डलीसँग बाँडेको थिएँ अनि तपाईँहरूलाई पनि म बताउन चाहन्छु। ज्ञानेश्वर मण्डलीले हामीले गाएका यी भजनहरू प्राय नेपालमा जहीँ कहीँ पनि मण्डलीका भाइ बहिनीहरूले गाउनुहुन्छ। नेपालभित्र मात्र होइन, नेपाल बाहिर पनि यी भजनहरू गएका छन्। उता कालिम्पोङ, दार्जिलिङतिर, यता देहरादुन, दिल्लीतिर, अरू ठाउँहरूमा पनि, त्यति मात्र होइन विदेशमा पनि जहाँ कहीँ हाम्रा नेपाली सङ्गतिमा भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले यिनै कोरसहरू गाउने गर्छन्। यो कोरस बनाउँदै बेलामा, खासमा यो बनाएको पनि होइन, अनुवाद गर्दै बेलामा एउटा ठुलो भुल काम के भयो भने मैले पनि थाहा गरिनँ त्यति बेलामा। अनि हामीले के भनेर गाउन लाग्यौँ भने ईश्वरको राज पहिले खोजी गर उहाँको धार्मिकता भनेर गाउन लाग्यौँ। अनि त्यो उहाँको धार्मिकता भन्दाखेरि चाहिँ आ गरेर तानेको चाहिँ कतिजनाले चाहिँ त्यहाँ चाहिँ मा पनि थपिदिए। ईश्वरको राज पहिले खोजी गर उहाँको धार्मिकतामा भनेर गाउन लागे। यहाँसम्म यो भुल फैलिएर गयो। हामीको भजन पुस्तकमा पनि यही नै लेखियो। अनि यो चाहिँ बाइबलको शिक्षाको ठिक उल्टा हो। कुनै पनि कुरो जो बाइबलको शिक्षादेखि बाहिर छ त्यो चाहिँ प्रभुपट्टिबाट होइन। सुधार्नलाई धेरै गाह्रो भयो। के गर्ने हामीहरूले? कतिचोटि त कति मण्डलीहरूमा म पुग्दाखेरि मैले सुधार्ने कोसिस गरेँ, हामी मा भनेर नगाउँ, किनकि प्रभु येशू ख्रीष्टले नै मत्ती 6 अध्यायको 33 भन्नुभयो, पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर अनि यी सबै थोकहरू तिमीहरूलाई थपिने छन्। अनि प्रभुले कहिले पनि पहिले परमेश्वरको राज्य उहाँको धार्मिकतामा खोजी गर भनेर भन्नु भएन। अनि यो सुधार्न धेरै गाह्रो भयो। तर प्रभुले अहिले हामीलाई यो कुरो देखाउनु भयो। हामीले एउटा शब्द चाहिँ त्यहाँ लगाउन सक्यौँ भनेदेखि सुधारिन सकिने रहेछ। अब जुन कुरो हामीले बिगारेका छौँ हामी सुधार्ने कोसिस पनि गरौँ है। हामी के भनेर गाउँछौँ अब भनेदेखि ईश्वरको राज पहिले खोज गर र उहाँको धार्मिकता, उहाँको धार्मिकतामा होइन, ईश्वरको राज पहिले खोजी गर र उहाँको धार्मिकता, सबै थोक तिमीहरूलाई थपिने छन्। हालेलुया, हालेलुया। प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरो हो, प्रभुले भन्नुभएको कुरो। आज धेरैजना भाइ बहिनीहरूले एउटा प्रश्न सोध्ने चाहिँ यस प्रकारले पनि सोध्छन् होला। के भनेर सोध्छन् उनीहरूले भनेदेखि, खोइ त मैले प्रभुलाई विश्वास गरेको कति भइसक्यो, मुक्तिदाताको रूपमा ग्रहण गरेको, उहाँको रगतले मेरो पाप अपराध क्षमा भएको मलाई थाहा छ, मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको हुनाले म परमेश्वरको सन्तान भएको छु, यो पनि मलाई थाहा छ, परमेश्वरलाई अब्बा पिता बुवा भनिकन पुकार्दछु, यो पनि मलाई थाहा छ। तर किन सबै थोक तिमीहरूलाई थपिनेछन्, मेरो जीवनमा चाहिँ किन अझै पनि अभाव छ, थपिने कुराहरू आएकै छैन, के भएको? अझै पनि रोग बिमारले सताइराखेकै छ, अझै पनि घरमा रुपैयाँ पैसाको अभाव छ, अझै पनि ऋणमा डुबिराखेकै छ, चिन्ता फिक्रीले सताइराखेको छ, घरमा अशान्ति छ, बेचैनी छ, हामीको बिचमा कुनै प्रकारको आशिष नै छैन, अरू थोक पनि थपिने छन्। प्रभुले त्यति बेलामा चाहिँ खाने लाउने पिउने कुराहरूको बारेमा भन्दै हुनुहुन्थ्यो। मत्ती 6 अध्यायमा आकाशका पक्षीहरूलाई हेर, तिनीहरूले न त जोत्छन् न त छर्छन् र पनि परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ। मैदानका घाँसहरूलाई हेर, न त तिनीहरूले धागो बाट्छन् न त कपडा सिलाउँछन्, र पनि तिनीहरूलाई परमेश्वरले कति राम्रा राम्रा रङ बिरङका वस्त्रहरू लगाइदिनुहुन्छ। तिमीहरू त मान्छेहरू हौ नि हो। आकाशका पक्षीहरूलाई खुवाउनु हुने परमेश्वरले, मैदानका घाँसहरूलाई पहिराउनु हुने परमेश्वरले खोइ त तिमीहरूको आवश्यकता पुरा गरिदिएको त। रुपैयाँ पैसाको अभाव छ। आज कति क्रिस्चियनहरू ऋणमा डुबेका हाम्रा भाइ बहिनीहरू यहाँ छन्। दुःखको कुरो, स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वरका छोराछोरीहरू ऋणमा डुबेर बसेका छन् आज। के भएको यो? रोगी बिरामीहरू अझै पनि छन्। औषधि पानी उपचारमा कति पैसा खर्च गरिसकेर पनि अझैसम्म रोगमा निको भएको छैन। के भएको यो? खोइ त अरू थोक थपिनेछन् भनेको, खोइ त कहाँ थपिएको छ? संसारकै मानिसहरू जस्तै रोगी बिरामी अवस्थामै छन्, ऋणमै डुबिराखेका छन्, चिन्ता फिक्रीले सताइराखेको छ, घटी अभाव छँदै नै छ, नराम्रो आदतमा फसिराखेको छ, जाँड रक्सी खाने, तास जुवा खेल्ने, व्यभिचार गर्ने, नराम्रो कामहरू गर्ने, लोभ लालच गर्ने, भिन्नता नै खोइ। कति मानिसले त्यसरी भन्छन्। याद छ तपाईँलाई येशू प्रभुले भन्नुभएको कुरो चाहिँ पहिले प्रभुले पहिले भन्नुभएको चाहिँ पहिले नै हुनुपर्छ है। पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर। अनि आज क्रिस्चियनहरूले परमेश्वरको राज्य खोज्दैनन्, परमेश्वरको अनुशासनमा बस्न चाहँदैनन्, संसारका कुर्सी खोज्छन्, ठुला ठुला मानिस हुन खोज्छन्, नाम कमाउन खोज्छन्, सभासद बन्न चाहन्छन्, परमेश्वरको राज्यको खोजी गर्दैनन्। धार्मिकताको त कुरै छैन। अर्कालाई ठग्ने, लुट्ने, कसरी पैसा कमाउने, थुत्ने क्रिस्चियनहरूको कुरा गर्दैछु म। धार्मिकता त छँदै छैन, धार्मिकता खोज्ने कुरै नै छैन। अनि यसै कारणले हो आज अरू थोक तिमीहरूलाई थपिएको छैन, तिमीहरूलाई मुक्ति दिएको छ। मरेपछि तिमीहरूको आत्मा स्वर्गमा जान्छ, किनकि येशूको रगतले किनिएका हौ तिमीहरू परमेश्वरका सन्तानहरू। त यस संसारमा बाँचुन्जेल चाहिँ संसारकै मानिसहरू जस्तै रोग बिमार बिसञ्चोपनामा, चिन्ता फिक्री समस्याहरूमा, सबै प्रकारका घिनलाग्दा आदतहरूमा, सबै प्रकारको अशान्तिमा, बेचैनीमा, झय झगडामा, नराम्रो कुराहरूमा तिमीहरू जीवन बिताऊ। संसारमा बसुन्जेल हारको जीवन, विजयको जीवन होइन। म ख्रिस्टमा विजयी छु भन्न सक्नुहुन्न तपाईँले, जबकि त्यस्तो प्रकारको जीवन तपाईँ जिउनुहुन्छ भनेदेखि के भिन्नता भयो? तपाईँ क्रिस्चियन हुनुभएको अरू अक्रिस्चियनहरूसँग भिन्नता के भयो? अरूहरूलाई जति अभाव छ तपाईँलाई पनि त्यस्तै अभाव छ। खाने लाउने पिउनेहरूको समस्या त्यस्तै नै छ। के कारण हो? हामी क्रिस्चियनहरू त ऋणमा नडुब्नु पर्ने, हामी क्रिस्चियनहरू त रोगी बिरामी अवस्थामा नरहनु पर्ने, अशान्तिमा जीवन नबिताउनु पर्ने, नराम्रा कुलतहरूले, नराम्रा आदतले हामीलाई बन्धनमा नराख्नु पर्ने। हामी त मुक्ति पाएका मानिसहरू हौँ। आत्माले त मुक्ति पायो, तर अझै पनि रोगमुक्त हुन सकेका छैनौँ। हामी चिन्ता फिक्री मुक्त हुन सकेका छैनौँ। धेरै अरू कुराहरूले हामीलाई बन्धनमै राखिराखेको छ। के कारण हो? कारण यही हो कि हामी चाहिँ परमेश्वरको राज्य खोजेका छैनौँ, परमेश्वरको अनुशासनमा बस्न चाहँदैनौँ। कारण यो, राम्रो सुन्नुहोस्, हामी धार्मिकता चाहँदैनौँ, धार्मिकताको खोजीमा छैनौँ हामीहरू। अधार्मिकता भयो भने अर्कालाई ठग्ने, लुट्ने, चोरी गर्ने, ढाँट्ने, अरूसँग दुश्मनी गर्ने, अरूहरूको कुरा काट्ने, यस्तै खालका कुराहरू। धार्मिकताको कुरै छैन। यसै कारण हो। तर यदि आज येशू प्रभुले भन्नुभयो अनुसार, मत्ती 6:33 प्रभुले भन्नुभयो अनुसार, पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि यी सबै थोकहरू तिमीहरूलाई दिइनेछन्। होइन, तिमीलाई त मुक्ति दिने काम भयो, तिमीलाई आशिष दिने काम भयो। यी सबै थोकहरू चाहिँ थपिनेछन्। जो प्रभुले ख्रिस्टमा तपाईँलाई दिनुभएको छ मुक्तिको अनुभव, त्यसमा अझ थपेर दिने आशिषहरू हुन्। हामीले परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको खोजी गर्नुपर्ने। अनि यो खोजी गर भन्ने खालको कुरो चाहिँ म सोच्न लागेको थिएँ, के भनेको होला खोजी गर्ने? हामी त हराएको कुरोलाई पो खोज्छौँ त। कुनै कुरो हरायो भनेदेखि त्यहाँदेखि हामी खोज्छौँ। त्यो 100वटा भेडा भएको गोठालोको एउटा भेडा हरायो अनि त्यो खोज्नलाई गयो। त्यो स्त्रीको हारमा 10वटा सिक्काहरू थिए, एउटा उसले हराई अनि ऊ बत्ती बालेर खोज्न लागि। हराएको कुरोलाई पो खोज्छौँ हामीहरू। अनि के भनेको, परमेश्वरको राज्य पनि हराएको छ र उहाँको धार्मिकता पनि हराएको छ र खोज्ने हामीले। तर यो खोज भन्ने कुरो चाहिँ हराएको कुरोलाई खोज्ने भन्ने कुरो होइन कि, तर त्यस कुरोमा तिमीहरूले मन लगाऊ, त्यतातिर तिमीहरूको समय देऊ, त्यस कुरोको लागि तिमीहरूले समय निकाल, समय देऊ, त्यतातिर जाऊ। तिमीहरू कसरी त्यो आशिषहरू हात पार्ने, खोजी गर भनेको त त्यो। अनि प्रभुले मलाई कलस्सी तेस्रो अध्याय देखाउनु भयो। कलस्सी तेस्रो अध्यायमा यसरी लेखेको रहेछ। कलस्सी 3 अध्यायको पहिलेका 2 पदहरूमा यसरी हामी पढ्छौँ। प्रभु पावल लेख्दछन् यहाँ, यसकारण यदि तिमीहरू ख्रिस्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रिस्ट हुनुहुन्छ, परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। 2 पदमा, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। यसकारण खोज्नु भनेको त त्यो पो रहेछ त, मन लगाउनु, त्यतातिर ध्यान दिनु, त्यतातिर समय दिनु, त्यतातिर आफ्नो विचारहरू लैजानु, त्यो पो रहेछ त। जुन क्रिस्चियनले परमेश्वरको राज्य त्यस प्रकारले खोज्छ, परमेश्वरको राज्यको चिन्तन गर्छ, परमेश्वरको राज्यमा ध्यान दिन्छ, जुन मानिसले उहाँको धार्मिकता, परमेश्वरको धार्मिकताको खोजी गर्छ, पत्ता लगाउनका लागि के हो कसो हो, बाइबल पढ्छ, प्रार्थना गर्छ, सेवा सङ्गतिमा जान्छ, अरूहरूसँग प्रभुका जनहरूको सङ्गतिमा समय बिताउँछ, त्यस्ता मानिसहरूले चाहिँ परमेश्वरको राज्य खोजेको र परमेश्वरको धार्मिकता खोजेको चाहिँ ती खोज्ने मानिस तिनीहरू हुन्। अनि आज तपाईँ नि मलाई छैन, शनिबारको दिन 2 घन्टाको समय सेवामा आउँछौँ, भइगयो। हप्ताभरि परमेश्वरको पनि वास्ता छैन, परमेश्वरको राज्यको पनि वास्ता छैन, धार्मिकताको पनि कुरा वास्ता छैन। संसारकै मानिसहरू जुन कुराहरू खोजिराखेका छन्, खाने, लाउने, पिउने, मजा गर्ने, राम्रा राम्रा लुगाहरू किन्ने, गरगहनाहरू लगाउने, रुपियाँ पैसा धेरै कमाउने, यस्तै खालका कुरा संसारका मानिसहरू जसरी हप्ताभरि उनीहरू समय बिताउँछन्, हामी पनि त्यस्तै प्रकारले समय बिताउँछौँ, त्यस्तै प्रकारले। तर यदि आज तपाईँ र मैले परमेश्वरको राज्य खोज्न थाल्यौँ भने, त्यसमा प्रार्थना गर्ने, बाइबल पढ्ने, सङ्गतिमा जाने, प्रभुका जनहरूसँग समय बिताउने, यो कामहरू गऱ्यौँ भने, परमेश्वरको धार्मिकताको खोजी गऱ्यौँ भने यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। परमेश्वरले नै दिनुहुनेछ, खोजिरहन पर्दैन, खोजिरहन पर्दैन। बाइबलमा त रोमी 8 अध्यायमा त पावलले के भन्छ भनेदेखि शरीरमा मन लगाउनु चाहिँ, त्यो पनि मेरो बिचमा पढ्नु राम्रो हुन्छ होला। यो तपाईँहरूको अनुवादमा, यो अहिले जुन अनुवाद छ त्यसमा उति राम्ररी दिएको छैन। म पुरानो अनुवादबाट, मेरो पुरानो अनुवादबाट म पढ्न लागेको छु। हेर्नुहोस् है, रोमी 8 अध्यायको 5 पददेखि म पढ्दैछु।
किनभने शरीर अनुसार चल्नेहरूले शरीरका कुरामा, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्, खोज्छन् भनेको त्यही हो, मन लगाउँछन्। किनभने शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने शरीरतिर लागेको मन चाहिँ परमेश्वरतर्फको शत्रुता हो, किनकि त्यो परमेश्वरको व्यवस्थाको अधीन हुँदैन, औ न त यो कहिल्यै हुन सक्दछ। 8 पद हेर्नुहोस् त। औ शरीरमा हुनेहरूले, शरीरमा मन लगाउनेहरूले, शरीरका कुराहरूको पछि मात्रै लाउने, खाने, पिउने, मोज मजा गर्ने, आनन्द गर्ने, यस्तै खालका शरीरका कुराहरू खोज्नेहरूले, शरीरमा हुनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैनन्। तपाईँ क्रिस्चियन भएर पनि यदि तपाईँ खाने, लाउने, पिउने, रुपियाँ पैसा, धन दौलत कमाउने, गाडी किन्ने, मोटरसाइकल किन्ने, घर बनाउने, जमिन किन्ने, यस्तै खालका कुराहरूमा, शरीरका कुराहरूमा मात्रै मन लगाउनुहुन्छ, परमेश्वर तपाईँसँग खुसी हुनुहुन्न। आज धेरैजना परमेश्वरका छोराछोरीसँग परमेश्वर खुसी हुनुहुन्न। किन? किनकि उनीहरूले शरीरका कुराहरूमा मात्रै मन लगाउँछन्, आत्माका कुराहरूलाई ध्यानै दिँदैन। दुःख पर्दा मात्रै हे भगवान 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 सम्झ्यो, सुखको बेलामा त छँदै छैन, भगवान पनि चाहिँदैन। एकजना हिन्दू कविले भनेको, क्रिस्चियन कविले भनेको होइन, एकजना हिन्दू कविले भनेको कुरो, दुःख में सुमिरन सब करै, सुख में करै न कोही, सुख में भी तो सुमिरन करै, दुःख काहे की होई। दुःख में सुमिरन सबै, दुःखमा सबैले स्मरण गर्छन् अरे, भगवान भगवान भगवान। दुःख में सुमिरन सब करै, सुख में करै न कोही, सुखमा कसैले पनि स्मरण गर्दैनन् अरे। चाहिँदैन भगवान, खान छ, पिउन छ, लाउन छ, मोज मजा गरिरहेछ, जाँड रक्सी खाइरहेको छ, नाचिरहेको छ, मजा हँस्यौली ठट्यौली गरिरहेछ, किन भगवान चाहियो? किन भगवान चाहियो? रोग बिमार बिसन्चपना आयो, गरिबीपना आयो, खान पुगेन, ऋणमा डुब्यो, त्यति बेला चाहिँ हे भगवान हे भनेर प्रार्थना चाहिँ त्यति बेला चाहिँ भगवान खोज्यो। सुखको बेलामा त भगवानै चाहिएन। सुखमै भी तो सुमिरन करै, सुखमा पनि तिमीले स्मरण गर्यौ भने दुःख काहे कि होई, दुःख किन नै हुन्छ र? दुःख नै हुँदै हुँदैन। यो एउटा क्रिस्चियनले भनेको होइन, एकजना हिन्दू कविले भनेको कुरो। अनि आज हामी क्रिस्चियनहरूले सिक्न पर्छ योबाट, कति सत्य कुरो। यदि आज तपाईँ र मैले परमेश्वरको राज्यको खोजी गऱ्यौँ, उहाँको धार्मिकताको खोजी गऱ्यौँ, समय दियौँ बाइबल पढ्नमा, प्रार्थना गर्नमा, संसारको रङ्गी चङ्गी मोज मजामा होइन, साथीहरूसँग मिलेर वनभोज खाने, रमाइलो गर्ने, पिउने, नाच्ने, यस्तो खालको कुरोमा होइन, बाइबल पढ्नमा, प्रार्थना गर्नमा, परमेश्वरको जनहरूको सङ्गतिमा, घरेलु सङ्गतिहरूमा, प्रार्थना सभाहरूमा जाने, त्यस्तो खालको गऱ्यौँ भनेदेखि परमेश्वरको वचनको अधिकारमा म तपाईँलाई भन्छु, तपाईँको घरबाट रोग बिमार भाग्नेछ, गरिबीपना भाग्नेछ, तपाईँको घरमा आशिष आउनेछ, अशान्ति हटेर जानेछ, तपाईँको अनुहार अँध्यारो हुँदैन। सबैजना एकाअर्कालाई ख्रीष्ट येशू प्रभुमा तपाईँले आफ्नो भेटाउनुहुनेछ। अनि त्यहाँ परमेश्वरको राज्य त्यहाँ आएको थाहा हुन्छ। सुन्ने कुरो मात्र होइन भाइ बहिनीहरू, यो कुरो त यदि तपाईँले गर्नु भएन भनेदेखि नि सुनेर मात्रै केही पनि फाइदा हुँदैन, केही पनि फाइदा हुँदैन। अहिले सुन्नुहुन्छ, 5 मिनटमा बिर्सेर जानुहुन्छ। गुरुबाले के भन्नुभएको थियो अघि, कुनै यस्तो छ भनेको जस्तो लाग्छ, छैन। फेरि पैसा कमाउनेपट्टि, अर्कालाई ठग्ने, अर्कालाई लुट्ने, मोज मजा, आज पार्टीमा जानुपर्छ, फलानाकोमा जानुपर्छ, आज यो ठाउँमा जानुपर्छ, त्यो गर्नुपर्छ, अनि त्यहाँदेखि तपाईँको जीवनमा आशिष हुँदैन।
ईश्वरको राज पहिले खोजी गर अनि उहाँको धार्मिकता। अचम्म लाग्यो मलाई, ईश्वरको राज खोजी गरेर किन होला उहाँको धार्मिकता? किनकि धार्मिकता भन्ने कुरो चाहिँ एउटा यति ठुलो कुरो हो, अरू सबै कुरो त्यहीँभित्र नै छ, सबै आशिषहरू त्यो धार्मिकताभित्र नै लुकेर रहेको हुन्छ। यसै कारण हो रोमीहरूको 14 अध्यायको 17 लेखेको परमेश्वरको राज्य खानपिनमा होइन तर धार्मिकता अनि शान्ति अनि आनन्दमा हुँदछ, जो पवित्र आत्मामा हुन्छ। परमेश्वरको राज्य केमा हुन्छ त? खानपिनमा होइन, खानेमा, लाउनेमा, भोज भतेरमा, राम्रो राम्रो पार्टीहरूमा, सबै प्रकारको एकदम रमाइलो गर्ने खालको कुरोहरूमा होइन। परमेश्वरको राज्य खानपिनमा होइन तर धार्मिकता, परमेश्वरको धार्मिकता। अनि त्यो धार्मिकता भयो भनेदेखि धार्मिकता, त्यहाँदेखि शान्ति त आफै नै आइहाल्छ। अनि शान्ति मात्रै आउँछ होइन, आनन्द पनि आउँछ पवित्र आत्माद्वारा। यसकारण हो हामीले परमेश्वरको राज्य खोज्नुपर्छ भनेको चाहिँ। परमेश्वरको राज्य खोज्नु भनेको चाहिँ उहाँका राज्यका असल नागरिक भएर बस्ने कुरो हो। उहाँलाई आफ्नो राजा मान्ने हो। हाम्रो राजा त परमेश्वर हुनुहुन्छ अनि उहाँले भनेको कुराहरू हामी पालन गर्छौँ। राजाले भनेको कुरा हामीहरू मान्छौँ। राजाले भनेको कुरो नमान्नु चाहिँ बागी हुनु भनेको चाहिँ त्यही नै हो। राजाले भनेको कुरो मान्नु चाहिँ असल नागरिक हुनु भनेको त्यही हो। आज बागीहरू, राष्ट्र विरोधीहरू आफूलाई क्रिस्चियन भनेर, ख्रिस्ट मेरो राजा हुनुहुन्छ चाहिँ भनेर भनिराखेका छन्, यतापट्टि शैतानले भनेको कुराहरू मानिराखेका छन्। शैतानको कुराहरू सुन्छन्, प्रभुको कुराहरू सुन्दैनन्, प्रभुको आज्ञाहरू पालन गर्दैनन्, शैतानका कुराहरू आज्ञा पालन गर्छन्। यसै कारण हो तपाईँ र मेरो जीवनमा अशान्ति आएको, हार आएको, रोग बिमार आएको, बिसञ्चोपना आएको, सबै प्रकारका असफलताहरू आएको, घरमा छोराछोरीहरूले अनाज्ञाकारी भएर अटेरी गर्दाखेरि कति अशान्ति छ बाबुआमालाई, श्रीमान श्रीमतीको बिचमा आज मेल छैन, जहिल्यै पनि अँध्यारो अनुहार। हामी त सधैँ प्रभुमा हाँसिराखेको हुनपर्ने। पावलले त भन्छ प्रभुमा सधैँ आनन्द गर। हामी त हाम्रो अनुहार त जहिले पनि येशू प्रभुमा उद्धार पाएका, मुक्ति पाएका मानिसहरू त सधैँ हँसिलो अनुहार लिएर हिँडिराखेको हुनपर्ने छैन। आज हारको जीवन तपाईँहरू मेरो भयो। किन? हामीले परमेश्वरको धार्मिकतामा जिउन सकेनौँ। दुई थरीको धार्मिकता छ। एउटा धार्मिकता चाहिँ मानिसहरूको आफ्नो धार्मिकता, अर्को धार्मिकता चाहिँ परमेश्वरले दिनुहुने धार्मिकता। एउटा धार्मिकता चाहिँ व्यवस्था पालनको धार्मिकता, जसमा चाहिँ कोसिस गर्नपर्छ, कोसिस गरेर कमाउन पर्छ, त्यो एउटा धार्मिकता। अर्को कुरो चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गर्नपर्छ, अनि विश्वास गरेर कोसिस नगरेरै पनि विश्वास गरेर परमेश्वरबाट पाउन सकिन्छ। दुई थरीको धार्मिकता छ। पुराना करारका मानिसहरूले उनीहरूले चाहिँ यो पहिलो किसिमको आफैले कमाउन पर्छ भन्ने धार्मिकताको खोजी गरे। उनीहरूले 10 आज्ञा व्यवस्था, अनि उनीहरूले भने हामी यो व्यवस्था पालन गर्छौँ, हामी गरेर देखाउँ, लो परमेश्वर भन्नुहोस्, हामीलाई भन्नुहोस् के गर्नुपर्ने हो, हामी गर्छौँ। तिमीहरू गर्छौ? भन्नुहोस् न परमेश्वर, तपाईँले भन्नु मात्रै होस् न, हामीहरू गर्छौँ। त्यहाँदेखि परमेश्वरले 10 आज्ञा दिनुभयो। 10 आज्ञा दिनुभएपछि त्यसलाई त्यहाँदेखि यहुदीहरूले, इजरायलीहरूले त्यसमा थप्दै थप्दै 613वटा आज्ञाहरू बनाए।
10 आज्ञामा थपेर लगे उनीहरूले थुप्रै खालका अरू कुराहरू, खानु न, यो खानु हुँदैन, यो खानुपर्छ, यस्ता खालका कुराहरू कतिवटा कुराहरू गर्दाखेरि 613वटा पुर्याए। अनि उनीहरूले भने हामी यो आज्ञा पालन गरेर हामी धार्मिकता कमाउँछौँ, धार्मिकता कमाउँछौँ। परमेश्वरले भन्नुभयो सक्दैनौ, तिमीहरूले सक्दैनौ, हुँदैन। त यिनीहरू मानेनन्। प्रस्थानको पुस्तक 19 अध्यायमा हेर्नुभयो भनेदेखि त्यहाँ पढ्छन्, हामी परमेश्वर भन्नुहोस्, तपाईँले जे आज्ञा गर्नुहुन्छ हामी पालन गर्छौँ। 20 अध्यायमा परमेश्वरले 10 आज्ञा दिनुभयो। 10 आज्ञा दिनुभएको पछि परमेश्वरले भन्नुभयो यी 10वटा आज्ञा तिमीहरूले पालन गर्नु। अनि प्रस्थानको 20 अध्यायमा हामी त्यो पढ्छौँ। तर 20 अध्यायमा पालन त्यो 10 आज्ञा दिन लगत्तै त्यति नै खेर परमेश्वरले यो पनि भन्नुभयो। म त्यो पढेर सुनाउँछु तपाईँहरूलाई। प्रस्थानको 20 अध्याय परमेश्वरले भन्नुभएको कुरो चाहिँ यी 10 आज्ञा 17 पदसम्म रहेछ। 17 पदमा सम्म चाहिँ 10 आज्ञा दिएको छ। त्यहाँदेखि तल तल गइकन त्यहाँदेखि 24 पदमा परमेश्वरले भन्नुहुन्छ, मेरो निम्ति माटोको वेदी बनाएर त्यसैमा तिमीहरूका होम बलि, मेल बलि, भेडाहरू र तिमीहरूका गोरुहरू चढाउनु। के अचम्मको कुरो! 10 आज्ञा दिनुभएपछि परमेश्वरले भन्नुहुन्छ एउटा वेदी बनाउनु। अनि किन वेदी बनाउनु? बलिदान चढाउनु पर्छ। अनि किन बलिदान चढाउनु? किनभने तिमीहरूले 10 आज्ञा पालन गर्न सक्दैनौ। यसकारण दोष बलि, पाप बलि, होम बलि, बलि पशुहरू चढाउनका लागि एउटा वेदी चाहियो। परमेश्वरलाई थाहा थियो कि मानिसहरूले 10 आज्ञा पालन गर्न सक्दैनन्। यसै कारण परमेश्वरले भन्नुभयो एउटा वेदी बनाउनु। पाप बलि चढाउनका लागि, दोष बलि चढाउनका लागि एउटा वेदी चाहियो। परमेश्वरले यो कुरो थाहा थियो। तर मानिसहरूले के भने होइन, हामी आफै सक्छौँ, हामी आफै सक्छौँ। व्यवस्थाले भन्दछ धार्मिकता, व्यवस्थाले भन्छ, व्यवस्थाले ले धार्मिकता ले, होइन भने तँमा श्राप आउँछ, तँ नरक कुण्डमा जान्छस्, श्राप आउँछ तेरो जीवनमा। व्यवस्थाले, धार्मिकताले, व्यवस्थाले भन्छ। अनि मान्छेले भन्छ मसित धार्मिकता छैन, के ल्याउने, मसित धार्मिकता छैन। व्यवस्थाले भन्छ जा त्यसो भएदेखि कमा, धर्म कर्म गर, दान पुण्य गर, पूजा पाठ गर, बाइबल पढ, प्रार्थना गर, पाप त्याग, यो छोडिदे, यो नराम्रो काम छोडिदे, राम्रो काम गर, धार्मिकता कमाएर भने पनि ले ले। व्यवस्था चाहिँ भन्छ ले, धार्मिकता होइन भने श्राप आउँछ तँमा, श्राप आउँछ। परमेश्वरलाई यो कुरो थाहा थियो, मानिसहरूले धार्मिकता ल्याउन सक्दैनन्, परमेश्वरलाई थाहा थियो। परमेश्वरले 10 आज्ञा किन दिनुभएको याद छ तपाईँलाई? 10 आज्ञा पालन गरेर यिनीहरूले मुक्ति पाओस् भनेर दिनुभएको होइन, किनकि परमेश्वरलाई थाहा छ 10 आज्ञा कसैले पनि पालन गर्न सक्दैनन्। याकुबको दोस्रो अध्यायमा के भनेर लेखेको छ? याकुबको दोस्रो अध्यायमा लेखेको कुरो त के छ भनेदेखि 10 आज्ञा पालन गर्नेहरू, परमेश्वरको व्यवस्था पालन गर्नेहरूले पुरा पुरा पालन गर्न पर्छ। म पढिदिन्छु याकुबको दोस्रो अध्याय 10 र 11 पद। किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ। किनकि जसले व्यभिचार नगर भन्नुभयो उहाँले हत्या नगर पनि भन्नुभयो। तसर्थ यदि तिमीहरूले व्यभिचार गर्दैनौ तर हत्या गर्दछौ भने तिमी व्यवस्थाका अपराधी भएका छौ। तिमीले व्यभिचार त गरेनौ, तिमीले हत्या गर्यौ। व्यभिचार र हत्याको पाप त ठुलो पापहरू हो। 10 आज्ञामा त के लेखेको छ? झुट नबोल्नु पनि लेखेको छ, लालच नगर्नु भनेर पनि लेखेको छ। त्यस कारण झुट बोल्ने कुराहरू, लालच गर्ने कुरा त हामीबाट कति भइरहन्छ, कति भइरहन्छ त्यस्ता। यसकारण त मैले व्यभिचार गरिनँ अरे, मैले हत्या गरिनँ अरे, तर मैले झुट बोलेँ भनेदेखि मैले त 10 आज्ञा त तोडेँ नि त। अनि 10 आज्ञा एउटा भङ्ग गरेँ भनेदेखि पुरै व्यवस्था मैले तोडेको बराबर भयो। भनेपछि व्यवस्था पालन कसले गर्न सक्छ? कसैले पनि गर्न सक्दैन। गलातीहरूलाई लेखेको पत्र 3 अध्याय, गलातीहरूलाई लेखेको पत्र 3 अध्याय, अनि त्यसमा के भनेर लेखेको छ? गलाती 3 अध्याय 11 पद, 10 पद, व्यवस्थाका कामहरूमाथि भर पर्ने सबै श्रापित छन्, किनकि धर्मशास्त्रमा यसो लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरामा नरहने र ती पालन नगर्ने हरेक श्रापित हुन्छ। यदि व्यवस्था पालन गर्नु हो भनेदेखि सबै कुरामा हामीले व्यवस्था पालन गर्नुपर्छ। एउटामा चुक्यौँ भनेदेखि पुरै व्यवस्थाको अपराधी भयो। त्यस्तो खालको मान्छे कोही पनि छैन, कोही पनि छैन। खालि एकजना मान्छे परमेश्वरले पठाउनु भयो। परमेश्वर पुत्र ख्रीष्ट येशू मान्छे भएर आउनुभयो। अनि त्यस जमानाका व्यवस्था जान्ने मानिसहरूले के सोचेथे भनेदेखि येशूले चाहिँ व्यवस्थाको विरोध गर्नुहुन्छ, व्यवस्था तोड्नुहुन्छ, विश्रामवार मान्नुहुन्न, विश्रामवारको दिनमा रोगी बिरामी निको पार्नुहुन्छ, व्यवस्था भङ्ग गर्नुहुन्छ। उनीहरूले चाहिँ त्यस्तै प्रकारले प्रभु येशूलाई दोष लगाएका। तर बाइबलमा 5 अध्याय, मत्तीको 5 अध्यायको 17 लेखिएको छ, प्रभु आफै भन्नुहुन्छ, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्नु म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। प्रभु येशू ख्रीष्ट आउनुभएको चाहिँ व्यवस्थालाई रद्दी तुल्याउनलाई होइन, व्यवस्था पुरा गर्नलाई आउनुभयो। अनि ख्रीष्ट येशू मात्रै एकजना मानिस हुनुहुन्थ्यो जसले व्यवस्था पालन गर्नुभयो, अरू कसैले पनि पालन गर्न सकेन, कसैले पनि पालन गर्न सकेन। अनि ख्रीष्ट येशू मान्छेको पुत्र भएर आउनुभयो। ईश्वर पुत्र भएर उहाँले व्यवस्था पालन गर्नुभएको होइन, मानिसको पुत्र भएर येशू प्रभुले व्यवस्था पालन गर्नुभयो। सुसमाचारहरूमा मत्ती, मर्कुस, लुका, यूहन्नामा चारवटा सुसमाचारहरूमा 80 पल्टभन्दा बढी प्रभु येशू ख्रीष्टलाई मान्छेको पुत्र भनेर सम्बोधन गरिएको छ। 80 पल्टभन्दा बढी प्रभु येशू ख्रीष्टलाई मान्छेको पुत्र भनेर सम्बोधन गरिएको छ सुसमाचारहरूमा। अनि ख्रीष्ट येशूले मान्छेको पुत्र भएर नै उहाँले व्यवस्था पुरा गर्नुभयो। यसै कारण रोमीहरूलाई लेखेको पत्र 5 अध्याय, रोमीहरूलाई लेखेको पत्र 10 अध्याय, 10 अध्याय अनि त्यसको 4 पदमा लेखेको छ, किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। विश्वास गर्नेहरूको लागि ख्रीष्ट येशू नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। के भनेको? हामी जतिजनाले ख्रीष्ट येशू प्रभुलाई आफ्नो मुक्तिदाता भनिकन प्रभुमा विश्वास गरेका छौँ, हामीलाई व्यवस्था पालन गरिरहन पर्ने आवश्यकता छैन, किनकि प्रभु येशू ख्रीष्टले नै हाम्रो निम्ति व्यवस्था पालन गरी सिद्ध्याउनु भयो, हाम्रो निम्ति। अब हामीले येशू ख्रीष्ट प्रभुलाई आफ्नो मुक्तिदाता प्रभु भनिकन ग्रहण गर्ने, उहाँको आज्ञानुसार जीवन बिताउने, त्यति मात्रै हो। प्रभु येशू ख्रीष्ट मान्छे भएर आउनुभयो। प्रभु येशू ख्रीष्टले व्यवस्था पालन गर्नुभयो। मैले भने नि, दुई थरीको धार्मिकता, एउटा मान्छेले कमाउने धार्मिकता, धर्म कर्म गरेर कमाउने धार्मिकता, अर्को चाहिँ परमेश्वरलाई थाहा थियो मान्छेले आफै धर्म कर्म गरेर व्यवस्था कमाउन, धार्मिकता कमाउन सक्दैनन्। यसकारण परमेश्वरले प्रभु येशू ख्रीष्टलाई, मुक्तिदाता येशू ख्रीष्टलाई हामीले गरेका पापको दण्ड भोग्नका लागि श्राप बनाएर क्रुसमा चढाइदिनु भयो। गलाती 3 अध्यायको 13 र 14 हामीले पढेको कुरो त्यही नै हो। गलाती 3 को 13 र 14 लेखेको कुरो कि कसरी येशू श्राप बनेर उहाँले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर आफ्नो रगतको दाम दिएर किनी छोडाउनु भयो। किन? अब्राहमको आशिष हामी अन्य जातिहरूलाई पनि उहाँद्वारा मिलोस् भनेर। हामी त अन्य जातिहरू, हामी त अब्राहमका सन्तानहरू होइनौँ, हामी त अर्कै जातकाहरू, अन्य जातिहरू हामी त। उहाँले ख्रीष्ट येशूले श्राप बनेर हामीलाई व्यवस्थाको श्रापबाट आफ्नो रगतको दाम तिरेर किनी छोडाउनु भयो। अनि परमेश्वरले हामीलाई अब्राहमको आशिष हामी अन्य जातिहरूलाई पनि ख्रीष्ट येशूद्वारा दिनुभयो। अनि प्रतिज्ञा गरिएको पवित्र आत्मा हामीले पाएका छौँ, विश्वासद्वारा पाएका छौँ। देख्नुहुन्छ यो कुरो? यसै कारण हो परमेश्वरलाई थाहा थियो मान्छेले कमाएको धार्मिकताले पुग्दैन। परमेश्वर व्यवस्थाले भन्छ धार्मिकताले होइन भने तँ माथि श्राप आउँछ, तँ नरक कुण्डमा जान्छस्। व्यवस्थाले त्यही भन्छ, ले धार्मिकताले। अनि परमेश्वर भन्नुहुन्छ, अनुग्रहले के भन्छ भने होइन, व्यवस्था ला ले भन्नुहुन्न परमेश्वरले, ला भन्नुहुन्छ, दिनुहुन्छ, ला व्यवस्था ला। परमेश्वरले तपाईँ र मलाई ख्रीष्ट येशूमा विश्वास गर्नेहरूलाई ख्रीष्टको धार्मिकता सित्तैमा दिनुभएको छ। कमाएको इनाम होइन, पाएको सित्तैमा पाएको वरदान हो। हामीले पाएको धार्मिकता चाहिँ ख्रीष्टको धार्मिकता हामीले पाएका छौँ। परमेश्वर भन्नुहुन्छ तिमीहरू धर्मी छौ, तिमीहरू धर्मी छौ। ख्रीष्ट येशूको धार्मिकता आज हामी एक एक विश्वासीहरूले पाएका छौँ, हामी एक एक विश्वासीहरूले पाएका छौँ। यसै कारण दोस्रो कोरिन्थी 5:21 लेखेको कुरो, पापै नजान्ने ख्रीष्ट येशूलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो, ताकि उहाँमा हामी परमेश्वरको धार्मिकता बनाऊ भनेर। हामीहरू जस्ता पापीहरूलाई परमेश्वरले आफ्नो धार्मिकता बनाउनु भयो। कसरी? हामी अधर्मीहरूको निम्ति, पापीहरूको निम्ति परमेश्वरले ख्रीष्ट येशूलाई पाप बनाउनु भयो, जस्तो कि पापै चिन्नु भएको थिएन। हामी त्यो गाउँछौँ भजनमा, हामी त्यो भजनमा गाउँछौँ, निरन्तर रहने प्रेम ख्रीष्ट येशूको अनुग्रह असीम अपार, गाउनेछौँ महिमा येशू ख्रीष्ट प्रभुको। अनि त्यहाँ हामी के गाउँछौँ? पापका दास थियौँ हामी, नरक कुण्डका भागी, पापै नजान्ने प्रभु येशू ख्रीष्टलाई उहाँले प्रभु येशू ख्रीष्टले हाम्रा पाप हटाउनु भयो। पापै नजान्नुहुने प्रभु येशू ख्रीष्टले त पापलाई चिन्नु पनि भएको थिएन, पाप जान्नु पनि भएको थिएन, पाप बोल्नु पनि भएको थिएन, पाप हेर्नु पनि भएको थिएन, पाप सोच्नु पनि भएको थिएन। उहाँ पापै नजान्ने प्रभु येशू ख्रीष्टले हामीलाई छुटाउनु भयो, हाम्रो निम्ति पाप बन्नुभयो। परमेश्वरले तपाईँ र मलाई परमेश्वरले धर्मी बनाउनु भयो। प्रभु येशू ख्रीष्टको धार्मिकता परमेश्वरले हामीलाई दिनुभयो। परमेश्वरले प्रभु येशू ख्रीष्टलाई पापी बनाउनु भयो, पाप बनाउनु भयो। हामीले गरेको पाप येशूलाई दिनुभयो। अनि येशू जसले पापै चिन्नु पनि भएको थिएन, जान्नु पनि भएको थिएन, देख्नु पनि भएको थिएन, गर्नु पनि भएको थिएन, बोल्नु पनि भएको थिएन, सोच्नु पनि भएको थिएन, येशूलाई परमेश्वरले पाप बनाउनु भयो। कसरी? हाम्रा पाप येशूलाई दिनुभयो। अनि ख्रीष्ट येशू पापी बन्नुभयो। पापी बन्नका लागि ख्रीष्ट येशूले पाप गर्नुभयो? गर्नु भएन। प्रभुले चोर्नु भएन, ढाँट्नु भएन, झुट बोल्नु भएन, अशुद्ध कुरा सोच्नु भएन। पापी परमेश्वरले पापी बनाउनु, कसरी पाप बनाउनु भयो? हामीले गरेको पाप येशू प्रभुलाई दिनुभयो। अनि परमेश्वरले आज हामी विश्वास गर्नेहरूलाई परमेश्वरले हामीलाई उहाँको धार्मिकता बनाउनु भयो, हामीलाई धर्मी बनाउनु भयो। कसरी धर्मी बनाउनु भयो? हामीलाई धर्म कर्म गरेर, धेरै बाइबल पढेर, धेरै प्रार्थना गरेर होइन, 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 होइन। प्रभु येशू ख्रीष्टको धार्मिकता हामीलाई दिनुभयो। हामीले प्रभु येशू ख्रीष्टको धार्मिकता पायौँ। प्रभु येशू ख्रीष्टले हाम्रो पाप लिनुभयो, उहाँ पापी बन्नुभयो। हामीले प्रभु येशू ख्रीष्टको धार्मिकता लियौँ, हामी धर्मी भयौँ। हामीले धर्म कर्म गरेर धर्मी भएको होइन प्रियहरू, त्यो त कमाएको हुन्छ। त्यसरी त्यो कोही पनि धर्मी हुन सक्दैन। धर्म कर्म गरेर त कोही पनि धर्मी हुन सक्दैन। मानिसले कोसिस नगरेको होइन, सबैले गरेको। तर बाइबलले भन्दछ, घरि घरि भन्दछ। म आज पल्टाएर तपाईँलाई देखाउने समय छैन मसित। व्यवस्थाका कामहरूले हामीलाई धर्मी बनाउन सक्दैन। एक दुईवटा पद म पढिदिन्छु तपाईँलाई, कारण सायद पढ्नु राम्रो हुन्छ होला, तपाईँलाई बुझ्नु अलिकति सजिलो हुन्छ। रोमीहरूलाई लेखेको पत्र, रोमीहरूलाई लेखेको पत्रमा एक दुईवटा कुराहरू म पढिदिन्छु तपाईँहरूलाई। तेस्रो अध्याय, रोमीहरूलाई लेखेको पत्र तेस्रो अध्यायको 20 पदमा, यसै कारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन। रोमी 3:20, 21 र 22 मा, तर अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यसैको गवाही व्यवस्था र अगमवक्ताले दिएका छन्। 22 पद, येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ। तल गइकन फेरि 26 पदमा, परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। 28 पदमा, यसकारण व्यवस्थाका कामहरूको पालन बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भनी हामी ठान्छौँ। देख्नुहुन्छ, हामी धर्मी भएको त धर्म कर्म गरेर धर्मी भएको होइन प्रियहरू हो।
धेरै बाइबल पढेर, धेरै प्रार्थना गरेर, सेवा सङ्गतिमा धेरै गएर आफूलाई राम्रो बनाउने कोसिस गरेर पापलाई त्यागेर धर्मलाई अँगालेर हामी त धर्मी भएका होइनौँ। त्यो त व्यवस्था पालन हो। हामीले त येशू ख्रिस्ट मुक्तिदाता प्रभुलाई ग्रहण गऱ्यौँ, पाप क्षमा पायौँ, येशूको रगतले आफ्ना पाप अपराधहरू धोई पखाली माग्यौँ। परमेश्वरले हाम्रो अधर्म लिनुभयो अनि ख्रिस्ट येशूको धार्मिकता हामीलाई ओढाइदिनु भयो। यो हामी पापी भएको चाहिँ किन पापी भएको याद छ तपाईँलाई? हामीले पाप गरेर हामी पापी भएको होइन। हामीले पाप गरेर हामी पापी भएको होइन। हामी पापी भएको चाहिँ किन पापी भएको? यो रोमी 5 अध्याय, रोमी 5 अध्यायको 19 पदमा के लेखेको छ? किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन्। त्यो एकैजनाको आदमको पापको कारणले, आदमको अनाज्ञाकारिताको कारणले धेरैजना पापी भए। पापीको छोरो पापी, पापीको छोरो धर्मी हुन सक्दैन। त्यसको छोरो पापी, अझै त्यसको छोरो पनि पापी। धेरैजना पापी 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 पापी। किन पापी? किनकि पाप गर्ने आदमको वंशको भयो। उनीहरूले पाप गरेर उनीहरू पापी भएको होइन, उनीहरू स्वभावले नै पापी। आदमको वंशमा जन्मेको कारणले पापी, आदमका सन्तानहरू पापी नै हुन्छन्। सुन्तलाको बिरुवा छ यहाँ, यसो हेरेर भन्छ यो चाहिँ सुन्तलाको बिरुवा हो भन्छ, कलिलै छ, सानो छ। कसरी चिनेको त्यो सुन्तलाको बिरुवा भनेर? त्यसमा सुन्तला फलेको छ र त्यसलाई सुन्तलाको बिरुवा भनेको? कलिलै छ, कहाँ सुन्तला फल्छ र त्यसमा? तर पनि यसो हेरेरै थाहा हुन्छ यो सुन्तलाको बिरुवा हो। फल फल्यो भनेर त्यो सुन्तलाको बोट भएको होइन। फल फलेकै छैन, सुन्तला फलेकै छैन, र पनि त्यो सुन्तलाको बोट हो। अनि त्यो पछि बढेपछि त्यसले सुन्तलाको फल फल्छ। त्यसले अम्बा फल्दैन, त्यसबाट एप्पल आउँदैन, केरा फल्दैन, त्यसले सुन्तला नै फल्छ, किनकि त्यो सुन्तलाको बोट हो। याद छ? तपाईँ र मैले पाप गरेको कारणले हामी पापी भएको होइन कि हामी चाहिँ पापी आदमको सन्तान भएको कारणले, एकैजनाको अनाज्ञाकारिताको कारणले धेरैजना पापी भए। यसै कारण अब हामी चाहिँ धर्मी हुनका लागि चाहिँ के गर्न पर्ने रहेछ? त्यो बोट जसले चाहिँ सुन्तला नै फलाउँछ, सुन्तलाको बोट हो, त्यसलाई चाहिँ यदि मैले उखेलेर ल्याएँ, जरैसँग उखेलेर ल्याएँ, घरमा ल्याएँ, अनि त्यहाँदेखि त्यहाँ मैले एप्पल पनि झुन्डाएँ, अम्बा पनि झुन्डाएँ, केरा पनि झुन्डाएँ भनेदेखि मैले अरूहरूलाई धोका दिएको हो। किनकि त्यो त सुन्तलाको बोट हो नि, त्यसबाट त सुन्तला फल्नुपर्छ, अरू कुरो फल्दैन, सुन्तला फल्छ, किनकि त्यो सुन्तलाको बोट हो। अनि आज हामी क्रिस्चियनहरू चाहिँ साना केटाकेटीहरू जस्तै हामी क्रिसमस ट्री बनाएर जरै बिनाको रुखलाई ल्याएर गाडिदिन्छौँ, अनि त्यहाँदेखि त्यसमा हामी फलहरू झुन्डाइदिन्छौँ। त्यो फलेको फलहरू होइनन्, बाहिरबाट ल्याएर झुन्डाइदिएको फलहरू। अनि साना केटाकेटीहरूले, बुझ्ने मान्छेले त बुझिहाल्छन्, साना केटाकेटीहरूले भन्छन्, ओ राति त क्रिसमस बाजे आएछ, केरा अम्बा ल्याएछ, क्रिसमस बाजे आएछ, केरा अम्बा ल्याएछ, केमा? सुन्तलाको बोटमा।
ढाँटेको, झुट, असत्य, त्यस्ता खालका कुराहरू परमेश्वरलाई मन पर्दैन। सुन्तलाको बोटबाट सुन्तला नै फल्छ, याद छ? यसकारण यदि त्यो सुन्तलाको बोटबाट अम्बा फलाउनु हो भनेदेखि त्यो सुन्तलाको बोटलाई अम्बाको बोट बनाइदिनु पर्यो। त्यो सुन्तलाको बोटमा अम्बा झुन्डाएर हुँदैन, अम्बाको फल थुप्रै झुन्डाएर हुँदैन, त्यसलाई अम्बाको बोट बनाइदिनु पर्यो। यो अम्बाको बोट बनाउने काम चाहिँ परमेश्वरले मात्र गर्न सक्नुहुन्छ, मान्छेले गर्न सक्दैन। अनि यसै कारण पहिलो आदमको अनाज्ञाकारिताको कारणले धेरैजना पापी भए। अनि परमेश्वरले के भन्नुभयो भने यी पापी मानिसहरूलाई मैले कसरी धर्मी बनाउने, कसरी धर्मी बनाउने, कसरी धर्मी बनाउने, धर्मी बनाउनका लागि परमेश्वरले भन्नुहुन्छ यो पहिलो आदमको स्वभाव नै बदली हुनपर्छ। अनि आखिरी आदम प्रभु येशू ख्रीष्टलाई परमेश्वरले धार्मिकता बनाएर पठाउनु भयो। अनि त्यो सुन्तलाको बोटलाई प्रभुले अम्बाको बोटमा परिवर्तन गर्नुभयो। अनि त्यो अम्बाको बोटबाट आज अम्बा फल्छ। बुझ्नुभयो? प्रभु येशू ख्रीष्टले आज तपाईँ र मलाई बदली गर्नुभएको छ। यहाँभित्र अब हामी आदमका सन्तान होइनौँ, अब हामी नयाँ आदमका सन्तान हौँ, ख्रीष्ट येशूका सन्तानहरू हौँ। अब हामीहरू अब ख्रीष्ट येशूका सन्तानहरू हौँ। अनि त्यो पुरानो आदमले फलेको त्यो फल अब हामी फल्दैनौँ। अब नयाँ आदम प्रभु येशू ख्रीष्ट, त्यो पछिल्लो आदमले फलेको फल अब हामीले फल्न पर्छ। धार्मिकताको फल फल्न पर्छ अब, किनकि प्रभुले हामीमा परिवर्तन ल्याउनु भएको छ। यसै कारण दोस्रो कोरिन्थी 5:17 भन्दछ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुराहरू बिति गए, हेर ती सबै नयाँ भइसकेका छन्। अनि आज तपाईँ अनि म नयाँ भइसकेकाहरू, अब पुरानो फल फल्नु हुँदैन हामीहरूले। नयाँ फल फल्नका लागि प्रभु येशू ख्रीष्टमा हामीहरू टाँसिएर बस्न पर्छ, प्रभुको नजिकमा बस्न पर्छ, प्रभुको जीवन अब हामीले लिन पर्छ, पवित्र आत्माको भरपुरीमा अब हामीहरू जिउन पर्छ। अनि आत्माका फलहरू प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम, यी फलहरू हामीहरूबाट फल्न लाग्छ। किन? किनकि ख्रीष्ट येशू प्रभुमा परमेश्वरले हामीलाई नयाँ बोट बनाउनु भएको छ, त्यो परिवर्तन आएको छ। यसकारण भाइ बहिनीहरू हो, अब त हामी त धर्मी भएका छौँ। अगाडि म त्यसरी प्रार्थना गर्थेँ अनि अरूलाई पनि म त अनुग्रहद्वारा बचाइएको पापी, अनुग्रहद्वारा बचाइएको पापी, म त्यसरी भन्थेँ। अनि एक दिन पवित्र आत्माले मलाई हकार्नुभयो, तँ पापी अरे, परमेश्वरले तँलाई धर्मी बनाउनु भएको होइन र? परमेश्वरले तँलाई ख्रीष्ट येशूमा विश्वास गरेर धर्मी बनाएर पनि तँ अझै आफैलाई पापी नै भन्छस्, तँ पापी होस् र तँ। परमेश्वरले मलाई हकार्नुभयो। अनि आज म भन्दिनँ म अनुग्रहद्वारा बचाइएको पापी भन्दिनँ, म अनुग्रहद्वारा बचाइएको धर्मी, किनकि ख्रीष्ट येशूमा परमेश्वरले मलाई धर्मी बनाउनु भएको छ। अब नकारात्मक स्वीकार छैन, त्यो कन्फेसन भन्छ स्वीकार, नकारात्मक होइन, म पापी होइन, म प्रभु परमेश्वरले मलाई ख्रीष्टमा धर्मी बनाउनु भएको छ। याद गर्नुहोस् है, पापी बन्नलाई प्रभु येशू ख्रीष्टले पाप गर्नु परेन। परमेश्वरले तपाईँ र मेरो पाप प्रभु येशू ख्रीष्टमा लगाइदिनु भयो, प्रभु येशू ख्रीष्ट पापी हुनुभयो। धर्मी हुनलाई तपाईँ र मैले धर्म कर्म गर्न परेन।
नेपालका मानिसहरू अझै पनि धर्म कर्म गरेर धर्मी बन्न चाहन्छन्, धार्मिकता खोजिराखेका छन्। मन्दिर जाने, दान पुण्य गर्ने, पूजापाठ गर्ने, के के धर्म कर्म गर्ने, किन गरेको भन्दाखेरि धार्मिकता अपनाउनलाई, धर्मी हुनलाई। किनकि धर्मी भएन भने परमेश्वरले ग्रहण गर्नुहुन्न। धर्मी हुनलाई हामीले धर्म कर्म गर्न परेन। धेरै बाइबल पढ्ने, धेरै प्रार्थना गर्ने, धेरै उपवास बस्ने, धेरै भेटी दिने, दशमांश ठिक समयमा दिने, हो यो गर्नुपर्छ हामीहरूले। तर धर्मी हुनका लागि होइन। हामी यो गर्छौँ किनकि परमेश्वरले हामीलाई ख्रीष्ट येशूमा विश्वास गरेको कारणले धर्मी बनाउनु भएको छ। अनि हामीको हृदयमा धन्यवादिता छ। हामी यसै गरेर परमेश्वरलाई धन्यवाद भन्न चाहन्छौँ। मुखले मात्रै परमेश्वरलाई धन्यवाद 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 भन्दैनौँ हामीहरू, तर परमेश्वरको इच्छानुसार हामी जब गर्छौँ परमेश्वरलाई हामी ओ परमेश्वरलाई कति खुसी लाग्छ। तर हामी धर्मी हुनका लागि धर्म कर्म गरेको होइन प्रियहरू हो। आज यहाँ सेवा सङ्गतिमा यहाँ आउनुभएको तपाईँ आफूलाई धर्मी बनाउनका लागि होइन, धर्म कमाउनका लागि यहाँ आउनुभएको होइन। तपाईँ यहाँ आउनुभएको चाहिँ किनकि ख्रीष्ट येशू प्रभुमा विश्वास गरेको कारणले परमेश्वरले तपाईँलाई धर्मी बनाउनु भएको छ। पापै नजान्नुहुने येशू प्रभुलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो, ताकि उहाँमा हामीहरू परमेश्वरको धार्मिकता बनाऊ भनेर। अनि यसै कारण हामीले ख्रीष्ट येशू प्रभुमा विश्वास गरेर हामी त परमेश्वरको धार्मिकता भयौँ, अनि हामी त परमेश्वरमा धर्मी भयौँ। यसै कारण हामी यहाँ जम्मा भएको त हामी धर्मी हुनलाई होइन, हामी त धर्मी भएको कारणले परमेश्वरलाई धन्यवाद चढाउनलाई, प्रभु येशू ख्रीष्टमा परमेश्वरले हाम्रो जीवनमा जुन परिवर्तन ल्याउनु भयो, बदलाव ल्याउनु भयो, छुटकारा ल्याउनु भयो। अनि याद छ तपाईँलाई, जब परमेश्वरले हामीलाई धर्मी बनाउनु भयो, उहाँको धार्मिकता सँगसँगै सबै अरू आशिषहरू पनि परमेश्वरले हामीलाई दिनुभएको छ। जब परमेश्वरले ख्रीष्ट येशूलाई पाप बनाउनु भयो हाम्रो निम्ति, पाप बनाउनु भयो भनाइको अर्थ चाहिँ के भनेदेखि हाम्रो पाप, हाम्रो अधर्म परमेश्वरले ख्रीष्ट येशूलाई बोक्न लाउनु भयो, ख्रीष्ट येशूमाथि राखिदिनु भयो। अनि त्यो पनि बाइबलमा त अचम्मको कुरो के भनेदेखि सबै अधर्म हो, बाइबलले त सबै अधर्म भन्छ, सबै भन्छ। यशैयाको 53 अध्याय, यशैयाको 53 अध्याय अनि त्यसको छैटौँ पद 11 पदमा चाहिँ लेखेको छ। 11 पदमा चाहिँ बिचमा आधीदेखि म पढ्दैछु, आफ्नो ज्ञानद्वारा धर्मी जन मेरो दासले धेरैलाई धर्मीको गणनामा ल्याउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ। मेरो धर्मी जनले तिनीहरूको अधर्म बोक्नेछ अनि तिनीहरूको अधर्म बोकेपछि मेरो धर्मी जन अधर्मी हुनेछ। उनको आफ्नै अधर्म होइन, अरूहरूको अधर्म बोक्नेछ अनि अरूहरूको अधर्म बोकेपछि मेरो धर्मी जन अधर्मी हुनेछ। छैटौँ पदमा, हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ, परम प्रभुले उसमाथि हाम्रा सबै अधर्म हालिदिनु भयो। सबै अधर्म, एक दुईवटा छोडेर होइन, सबै अधर्म, जन्मदेखि मृत्युसम्मका सबै अधर्महरू परमेश्वरले ख्रीष्ट येशूमाथि हालिदिनु भयो। यसकारण अब तपाईँमा अधर्म छ? छैन। किन छैन तपाईँमा अधर्म? किनभनेदेखि परमेश्वरले मेरा सबै अधर्महरू ख्रीष्ट येशूमा हालिदिनु भयो। अनि बाइबलमा सबै भनेको चाहिँ सबै हो, एक दुईवटा छोडेर होइन कि सबै भनेको चाहिँ सबै। हाम्रो सबै अधर्म परमेश्वरले ख्रीष्ट येशूमा राखिदिनु भयो।
अनि अधर्म भन्न साथ अधर्मको साथमा आउने सबैवटा कुराहरू, रोग बिमारहरू, चिन्ता फिक्रीहरू, समस्याहरू, घटीहरू, अभावहरू, सबै प्रकारका रिस रागहरू, दुश्मनी, बैरभाव, नराम्रा कुराहरू, यी सबै पनि प्रभु येशू ख्रीष्टमाथि परमेश्वरले राखिदिनु भयो। प्रभु येशू ख्रीष्टमाथि राखिदिनु भयो। उहाँलाई पाप बनाउनु भयो परमेश्वरले। जुन पापलाई परमेश्वरले घृणा गर्नुहुन्छ, परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, पापीलाई प्रेम गर्नुहुन्छ, पापीलाई प्रेम गर्नुहुन्छ। तपाईँ आज जाँड रक्सी खाने क्रिस्चियनहरूलाई तपाईँको त्यो जाँड रक्सी खाने कुरो प्रभुले घिन गर्नुहुन्छ, तर तपाईँलाई चाहिँ प्रभुले प्रेम गर्नुहुन्छ। पापीलाई चाहिँ प्रेम गर्नुहुन्छ। तपाईँको पापलाई प्रेम गर्नुहुन्न, तपाईँको पापलाई घिन गर्नुहुन्छ। व्यभिचारी क्रिस्चियन व्यभिचारलाई घिन गर्नुहुन्छ परमेश्वरले, तर व्यभिचारीलाई चाहिँ प्रेम गर्नुहुन्छ। तपाईँ र मलाई परमेश्वरले प्रेम गरिराख्नु भएको छ, तर हामीले गरिराखेका पापहरू परमेश्वरले प्रेम गर्नुहुन्न। यसकारण यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भनेदेखि, परमेश्वरलाई खुसी बनाउन चाहन्छौँ भनेदेखि हाम्रा पापहरू जुनहरू परमेश्वरले घिन गर्नुहुन्छ, हामीले पनि घिन गर्नु पर्यो, छोडिदिन पर्यो ती पाप अपराधहरू। परमेश्वर मलाई प्रेम गर्नुहोस् भन्ने चाहिँ भन्ने, अनि परमेश्वरलाई मन नपर्ने कुरो चाहिँ आफै अँगालेर राख्ने हुँदैन। त्यस्ता खालका कुराहरू त्यो धोकाबाजी हो प्रियहरू, त्यो धोकाबाजी हो। विजयी क्रिस्चियन जीवन त्यो होइन। परमेश्वरले मन नपराउने कुरो तपाईँको जीवनमा केही छ भनेदेखि छोडिदिनुहोस् त्यो, त्यागिदिनुहोस् त्यो, नराख्नुहोस्। किनकि तपाईँलाई थाहा छ त्यो तपाईँको जीवनमा हुँदाखेरि परमेश्वरको चित्त दुख्छ, परमेश्वरको चित्त दुख्छ। जसरी ख्रीष्ट येशू पापी हुनका लागि उहाँले पाप गर्नु भएन, त्यसरी नै हामीहरू धर्मी हुनका लागि हामीले धर्म कर्म गर्न परेन। धर्म कर्म गरेरै धर्मी हुनु खोज्नुहुन्छ भनेदेखि व्यवस्था पालन भनेको त्यही नै हो। विश्वासद्वारा, कोसिसद्वारा होइन, विश्वासद्वारा। के भनेर विश्वास? मैले व्यवस्था पालन गर्न सकिनँ, प्रभु येशू ख्रीष्ट मेरो लागि संसारमा मान्छे पुत्र भएर आउनुभयो, उहाँले व्यवस्था पालन गरिदिनु भयो मेरो सट्टामा। मैले गर्न नसकेको काम येशू प्रभुले गरिदिनु भयो। म दोषी, म अपराधी, मैले दण्ड पाउनु पर्ने, मैले श्राप पाउनु पर्ने, प्रभु येशू ख्रीष्टले मलाई श्राप बनेर उहाँलाई श्रापको बन्धनबाट दाम तिरेर किनी छोडाउनु भयो। अनि मलाई आशिष, अब्राहमको आशिष मलाई दिनुभयो। आशिष दिनुभन्दा अगाडि श्रापलाई हटाउनु पर्छ। श्रापमाथि कसैले पनि आशिष दिन सक्दैन। यो सफा कपडा लाउनुभन्दा अगाडि मैले घरमा बसेको मैला कपडा उतारेर फाल्नु पर्यो। त्यही भित्र लगाएकै मैला कपडामाथि यो कपडा, सफा कपडा लाउनु मिल्ने थिएन। प्रियहरू, हामी त दुनियाँको आँखालाई छल्न चाहन्छौँ, दुनियाँको आँखालाई छल्न चाहन्छौँ, ढाँट्न सक्छौँ दुनियाँलाई। मैला कपडा लगाएर नै आउन सक्छौँ, यहाँभित्र मैला कपडा छ, बाहिरबाट सफा कपडा लगाएको, अनि आउँछौँ अनि सबैजनासँग कुरा गर्छौँ। म आफैलाई ढाँट्न सक्दिनँ। के ढाँट्न सक्दिनँ भनेदेखि यहाँभित्र मैला कपडा छ, यो मैला कपडा छ। अरूहरूको आँखामा त छारो हाले, अरूलाई त ढाँट्न सकेँ, यहाँ मैला कपडा लगाएर हिँड्दैछु। हामी फरिसीहरू नहौँ, दुनियाँलाई देखाउनका लागि एकदमै जय मसीह, हालेलुया, प्रभुको स्तुति होस्। यहाँभित्र चाहिँ मैला कपडा लगाइराखेकै छ, मैला कपडा लगाइराखेकै छ। बाहिरबाट चाहिँ ख्रिस्ट धर्मको धार्मिकताको कपडा लगाएर जय मसीह गर्दै हिँड्नु परमेश्वरलाई मन पर्दैन। त्यसलाई चाहिँ फरिसीपना भन्छ, फरिसीपना भन्छ। पहिले श्रापलाई उतार, त्यहाँदेखि आशिष थाप। श्रापलाई पहिले उतार्न पर्यो अनि आशिष थाप्न पर्यो। कोसिसले हुँदैन प्रियहरू, हुँदैन, हुँदैन। धर्म कर्म गरेर हामीले धार्मिकता कमाउने होइन। बाइबलमा दुईजनाको विषयमा म भनेर मसित समय पनि छैन, धेरै गइसकेको छ, तर पनि म अलिकति समय माग्छु। दुईजनाको विषयमा म भन्छु, त्यहाँदेखि म शेष गर्छु है। यिनीहरूले व्यवस्था पालन गरे अनि यस्तो प्रकारले व्यवस्था पालन गरे यिनीहरू भन्न सक्थे व्यवस्थाको सम्बन्धमा हो भने हामी त निर्दोष छौँ। पुरा व्यवस्था पालन गरेका थिए यिनीहरूले। एउटा चाहिँ पावल फिलिपीहरूलाई 3 अध्याय, फिलिपीहरूलाई लेखेको पत्र 3 अध्याय, अनि पावलले के भनेर भन्दछन् यहाँ म पढिदिन्छु तपाईँलाई। फिलिपी 3 अध्यायको 5 पददेखि म पढिदिन्छु। आठौँ दिनमा मेरो खतना भएको हो, म इजरायल जातिको बिन्यामिन कुलको हिब्रूको पनि हिब्रू, व्यवस्थाको विषयमा हो भने एक फरिसी, जोसको विषयमा हो भने मण्डलीलाई सताउने, अनि हेर्नुहोस् है, धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्खोट ठहरिएको। कति ठुलो कुरो हो कि धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्खोट ठहरिएको। भनेको अर्थ चाहिँ मैले सबै व्यवस्था पालन गरेको, एउटैमा पनि चुकेको होइन, सबै व्यवस्था पालन गरेको। यो मान्छे पावल तल गएर के लेख्छ उसले? तल गएर म 7 पददेखि नै पढ्दै जान्छु। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्छु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। 9 पद, र सम्पूर्ण रूपले म उहाँमा पाइएको भएको पाइन सकौँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता लिनका लागि मसित भएको मेरो धार्मिकता मैले छोडिदिन पर्यो। मेरो हातमा यो बाइबल छ, मेरो हातमा यो बाइबल छ। मैले व्यवस्था पालन गरेर कमाएको धार्मिकता यो बाइबल, यो बाइबल। तर मलाई थाहा भयो त्यति यो बाइबलले मलाई पुगेन, यतिले पुगेन, यो धार्मिकताले पुगेन, मलाई अर्को धार्मिकता चाहियो। परमेश्वरले दिनुहुने धार्मिकता, मलाई यो धार्मिकता चाहियो। अनि मैले परमेश्वरलाई यो भन्ने होइन, परमेश्वर मैले आफैले कमाएको धार्मिकता यो हो, तर यसले नपुग्ने रहेछ, मलाई तपाईँबाट मिल्ने धार्मिकता चाहियो, दिनुहोस्।
परमेश्वर भन्नुहुन्छ, कसरी दिने मैले? तिम्रो हातमा त छ नि त्यो धार्मिकताको पुस्तक, त्यो खाली गर न, त्यहाँदेखि म दिन्छु। हामी भन्छौँ, नै परमेश्वर, यो त मैले कोसिस गरेर, परिश्रम गरेर, व्यवस्था पालन गरेर, प्रार्थना गरेर, बाइबल पढेर, अरूहरूभन्दा बढी समय धर्म कर्महरूमा लगाएर मैले कमाएको, यो म छोड्न सक्दिनँ, यो म दिन सक्दिनँ, यसमाथि नै राखिदिनुहोस् न। परमेश्वर भन्छ, नै राख्दिनँ। यदि तिमीलाई यो मैले दिने धार्मिकता चाहिन्छ भनेदेखि तिम्रो हात खाली गर। अनि जब मेरो हात खाली हुन्छ, जब मसित आफैले कमाएको धार्मिकता छैन, त्यहाँदेखि परमेश्वरले उहाँबाट आउने धार्मिकता मलाई ख्रिस्टमा दिनुहुन्छ। यो चाहिँ परमेश्वरले दिनुभएको धार्मिकता। हामीले आफ्नो धार्मिकता छोड्नुपर्छ। पावलले त त्यसै भन्यो नि, म त घैमलै सम्झन्छु। घैमल भनेको चाहिँ के हो? फोहोर भनेको, फोहोर सम्झन्छु, गाडी दिन्छु, त्यो त जमिन मुनि लुकाइदिन्छु। त्यस्तो फोहोर त देखाउने कुरो पनि होइन। मेरो त्यस धर्म कर्मद्वारा गरेको कुरो त म त गाडिदिन्छु, लुकाइदिन्छु। अनि त्यहाँदेखि ख्रिस्ट येशूमा विश्वासद्वारा परमेश्वरबाट पाइने धार्मिकता म थाप्छु। देख्नुहुन्छ? अर्को मान्छे चाहिँ, समय छैन पढ्नको लागि, म पढ्दिनँ। मर्कुसको 10 अध्यायमा छ, त्यो जवान धनी मानिस दौडँदै आयो प्रभु कहाँ आएर, त्यस्तो मन्दिरको यहुदीहरूको महासभाको सदस्य पो त जवान मानिस। अनि जवान मानिस यहुदीहरूको महासभाको सदस्य भनेपछि त्यो मानिस धनी मात्रै होइन, त्यो मानिस ज्ञानी मानिस पनि हुनुपर्छ। किनकि महासभा, यहुदीहरूको महासभामा त बुढापाकाहरू थिए, उमेर खाएका प्राचीनहरू, एकदमै अनुभवी व्यक्तिहरू मात्रै महासभामा थिए। यो जवान मान्छे कसरी आयो त्यहाँ? यो धनी भएको कारणले मात्र होइन, यो ज्ञानी मान्छे थियो, यो सिपालु मान्छे थियो, योग्यको मान्छे थियो। यो जवान धनी मानिस दौड्दै आयो। आइकन येशू प्रभुका सबै मानिसहरूले देख्दा देख्दै, है मन्दिरमा होइन, सभाघरमा होइन, खुला मैदानमा बाटोमा थुप्रै मानिसहरू छन्, दौड्दै आएर घुँडा टेक्छ यो मान्छेले। घुँडा टेकेर भन्छ, हे उत्तम गुरु, हे असल गुरु, अनन्त जीवनको भागीदार हुनलाई मैले के गर्न पर्छ? मुक्ति पाउनलाई मैले के गर्न पर्छ? अनि प्रभु येशू ख्रीष्टले भन्नु, के कुरा गर्नुभएको त? भने धर्मशास्त्रमा लेखेकै छ त, व्यवस्था पालन गर्नुहोस् न त, चोरी नगर्नुहोस्, हत्या नगर्नुहोस्, व्यभिचार नगर्नुहोस्, यहाँ त लेखेकै छ त, हत्या नगर, चोरी नगर, लोभ नगर। अनि यो जवान केटोले के भन्छ, गुरु यो त मेरो बाल्य अवस्थादेखि नै मैले पालन गर्दै आएको, भनाइको त चाहिँ मेरो केटौली उमेरदेखि नै यी नियमहरू त मैले पालन गर्दै आएको। अनि मर्कुसको सुसमाचारमा लेखेको छ, प्रभुले यो मान्छेलाई हेर्नुभयो अनि प्रभुले त्यसलाई प्रेम गर्नुभयो, माया गर्नुभयो, किनकि यो मान्छेले ढाँटेको थिएन, यो मान्छेले धोका दिएको थिएन, उसले आफ्नो हृदयदेखि भनेको कुरो हो यो। उसले झुक्काएको होइन, ढाँटेको होइन, झुट बोलेको होइन। प्रभुले उसको हृदय देख्न सक्नुहुन्छ। अनि प्रभुले त्यो केटोलाई, त्यो जवानलाई हेरेर प्रभुले टिठाउनु भयो, प्रेम गर्नुभयो। अनि प्रभुले भन्नुभयो, तिमीलाई एउटा कुराको खाँचो छ, एउटा कुराको खाँचो छ, आफूसित भएका जे जति छन् सबै कुरो बेचेर गरिबहरूलाई देऊ अनि मेरो पछि आऊ, अनि तिमीले अनन्त जीवन मुक्ति पाउनेछौ। अनि यो मान्छे त्यो सुनेपछि, अघि त कति दौडेर आएको थियो, एकदम उत्तेजित भएर उठ्यो अनि आफ्नो नजर झुकायो, प्रभुलाई हेरेन पनि, भुइँमा हेरेर बिस्तार बिस्तारै गयो त्यहाँबाट।
गयो। कहाँ गयो? अनन्त जीवन बिना नै गयो। कहाँ गयो? नरक कुण्डमा गयो। नरक कुण्डमा गयो त्यो मान्छे। किन नरक कुण्डमा गयो? सानैदेखि व्यवस्था पालन गरेको त्यो मान्छे त स्वर्गमा जान पर्ने, किन नरक कुण्डमा गयो? किनकि उसले व्यवस्थाको पहिलो आज्ञा नै तोडेको। परमेश्वरले भन्नुभएको, मेरो सामने तेरो अरू कोही अर्को ईश्वर हुँदैन। यो एकदमै धनी मान्छे थियो, अनि उसको धन चाहिँ, उसको ईश्वर चाहिँ धन, धन चाहिँ उसको ईश्वर थियो। उसले परमेश्वरको ठाउँमा अर्को ईश्वर पनि राखेको थियो। अनि उसले खुसी भएर आफ्नो धन छोड्न मानेन। व्यवस्था पालन गरेर कोही पनि धर्मी हुन सक्दैन। यो जवान मान्छे पनि, उसले पनि मुक्ति पाएन व्यवस्था पालन गरे तापनि। पावलले पनि पाएन व्यवस्था पालन गरेदेखि। उसले येशू ख्रिस्टलाई ग्रहण गर्यो परमेश्वरको धार्मिकता पाउनलाई। आज परमेश्वरले तपाईँ र मलाई धर्मी बनाउनु भएको छ है। नभन्नुहोस् म पापी। शैतानले त भन्छ, ए तैँले पाप गरिस् त पापी। एउटा धर्मी मान्छेले पाप गरेर ऊ पापी हुँदैन। पाप गर्यो भन्दा ऊ पापी हुँदैन, ऊ त धर्मी हो नि। एउटा पापी मान्छेले धर्म गरेर ऊ धर्मी हुँदैन। एउटा पापी मान्छे सम्झनुहोस् है, एकदम नराम्रो चरित्रको पापी मान्छे, अनि यो बाढी पीडितहरूको लागि 1 लाख रुपियाँ दियो उसले, अनि पेपरमा पनि छाप्यो, टिभीमा पनि देखायो, उसको नाउँ आयो, फलाना साउजीले त 1 लाख रुपियाँ दियो अरे। अनि ऊ एकदमै घमण्ड गर्यो उसले। तर त्यो 1 लाख रुपियाँ दिएर धर्म कर्म गरेर त्यो पापी धर्मी हुन सक्दैन। त्यो पापी नै हो, त्यो पापी नै हो। बाइबलमा त अचम्मको कुरो पो लेखेको छ त, म त्यो पनि पढेर सुनौँ। अब त्यहाँदेखि शेष गर्छु म, यता भने पक्का पक्का कान पक्रेर भने अब शेष गर्छु म। हितोपदेशको एउटा पद म पढिदिउँ है। लु अब पढिदिन्छु चाहिँ भने अब खोज्नलाई टाइम लाग्ने भयो। हितोपदेशमा लेखेको एउटा कुरो के छ भनेदेखि यो धर्मी जन र, माफ गर्नुहोस्, यसमा हेर्न सजिलो थियो, अर्कोमा पल्टाउन लागेको छु। हितोपदेशमा के भनेर लेखेको छ भनेदेखि पापी मानिसले गरेको असल काम पनि पाप नै हुन्छ। सुन्नुहोस् है, पापी मानिसले गरेको असल काम पनि पाप नै हुन्छ। हितोपदेश 21:4 रहेछ, घमण्डी आँखा र अहङ्कारी हृदय, अनि हेर्नुहोस् है, दुष्टको दियो यिनै हुन् जो पाप हो। दुष्टको दियो पनि पाप हो। दुष्ट मान्छेले उज्यालो देखाउनका लागि बत्ती बालेको त्यो पनि पाप हो। हो, परमेश्वर भन्नुहुन्छ त्यो पाप हो। किनभनेदेखि त्यो उसले आफ्नै स्वार्थको लागि गरेको हो, परमेश्वरको महिमाको लागि गरेको होइन। दियो त बाल्यो बाल्नका लागि, राम्रो कुरो जस्तो देखिन्छ। अझ पुरानो अङ्ग्रेजी बाइबलमा त के लेखेको छ भने the ploughing of the wicked is sin. दुष्ट मानिसले त हलो जोतेको पनि पाप हो भनेर लेखेको छ। हलो जोत्नु पनि पाप हो र? हो, किनकि त्यो दुष्ट हो नि त्यो मान्छे।
त्यो हलो जोतेर त्यो मान्छे असल हुँदैन, धर्मी हुँदैन, ऊ त्यो दुष्ट नै हो। हलो जोत्दैछ तर पनि त्यसले हलो जोत्दै बेलामा अर्काको नराम्रो नै सोचिरहेछ, त्यसलाई म यसरी ढाल्छु, त्यसलाई म यस्तो गर्छु, उस्तो गर्छु। त्यो हलो जोत्यो भन्दैमा त्यो मान्छे चाहिँ ए यो चाहिँ असल मान्छे रहेछ, यो चाहिँ एकदमै दुष्ट होइन रहेछ। होइन, दुष्टले गरेको हलो जोतेको पनि पापै हो। यसकारण हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। प्रभु येशू ख्रीष्टले हाम्रो पाप उठाउनु भयो। पापै नजान्ने प्रभु येशू ख्रीष्टले सबै पाप हटाउनु भयो। यसकारण उहाँ मेरो धार्मिकता। पहिलो कोरिन्थी 1:30 ख्रीष्ट येशू हामीतर्फको परमेश्वरको ज्ञान, हाम्रो धार्मिकता, हाम्रो पवित्रता, हाम्रो छुटकारा। येशू प्रभु हाम्रो धार्मिकता, येशू प्रभु हामी भित्र हुनुहुन्छ। बुझ्नुभयो? यसमा हामीले प्रभुलाई के भन्नुपर्छ? प्रभु म तपाईँलाई के गर्छु? हामीले प्रभुलाई के भन्नुपर्छ? परमेश्वर पितालाई म तपाईँलाई धन्यवाद दिन्छु। के गर्छु? धन्यवाद दिन्छु। यसकारण म तपाईँलाई आज एउटा कुरो दोहोऱ्याउन लाउँछु, त्यहाँदेखि शेष गर्छु। सबैजनाले आफ्नो हृदयदेखि नै भनौँ, यो कुरो सुन्ने गरेर भनौँ। मेरो पछि पछि भन्न सक्नुहुन्छ। ख्रीष्टमा म परमेश्वरको धार्मिकता हुँ। ख्रीष्टमा म परमेश्वरको धार्मिकता हुँ। ख्रीष्टमा म परमेश्वरको धार्मिकता हुँ। हामीले यो कुरो भनिरहनुपर्छ, सोचेर मात्र हुँदैन, मुखले भन्नुपर्छ। मुखले शैतान के ए तँ पापी, तैँले पाप गरिस्, तैँले यस्तो गरिस्, शैतानले त आएर दोष लगाइबस्छ हामीहरूलाई। अनि हामीले शैतानको मुख चुप गर्नुपर्छ। ख्रीष्टमा म परमेश्वरको धार्मिकता हुँ, किनकि परमेश्वरले मलाई ख्रीष्टमा उहाँको धार्मिकता बनाउनु भयो। पापै नजान्नेलाई उहाँले हाम्रो खातिर पाप बनाउनु भयो। उहाँमा हामी परमेश्वरको धार्मिकता बनाउनलाई, अनि परमेश्वरले हामीलाई धर्मी बनाउनु भएको छ। शैतानले तँ पापी भन्यो भनेर तपाईँ शैतानको कुरा नसुन्नुहोस्। प्रभुलाई भन्नुहोस्, धन्यवाद प्रभु, मैले यो पाप नगर्नुपर्ने गरिहालेँ, मलाई क्षमा गर्नुहोस्, तर तपाईँले मलाई धर्मी बनाउनु भएको छ। मैले यो पाप गरेको कारणले म पापी हुँदिनँ, तपाईँले मलाई धर्मी बनाइसक्नु भएको छ, धर्मी बनाइसक्नु भएको छ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, आज सुनेका यी वचनहरू हामी त्यसै बिर्सन नजाउँ। यहाँबाट उठेर जान्छौँ हामीहरू। यही वचनलाई सोचिरहन सकौँ, सोचिरहन सकौँ, सोचिरहन सकौँ, यही वचनमा ध्यान दिन सकौँ, तपाईँको धार्मिकताको खोजी गर्न सकौँ, खोजी गर्न सकौँ, खोजी गर्न सकौँ, अझै यस कुरोको लागि समय दिन सकौँ, ध्यान दिन सकौँ, वचन पढ्ने कुरो, ध्यान दिने कुरो यसमा लगाउन सकौँ। तपाईँले हामीलाई ख्रीष्टमा धर्मी बनाउनु भएको छ। हामी धर्मी बनाइएका छौँ। यो मेरा भाइ बहिनीलाई बुझाउनुहोस्। अनि खालि मुखले मात्रै धर्मी छु भन्ने होइन, पवित्र आत्माको भरपुरीमा हामीहरू धार्मिकताको बाटोमा हेर्दै जान सकौँ, अधर्मलाई त्याग्दै जान सकौँ, धार्मिकतालाई अँगाल्दै जान सकौँ, अनि हाम्रो जीवनबाट तपाईँको महिमा भएको होस्। अनि प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह, जय मसीह।